यस्तै देखिरहेको छ है, मस्त। म सर देखाइदिउँ अहिले। व्यापक गर्मी छ क्या ओकिनावामा चाहिँ गाइज होइन, तर त्यसको तुलनामा त यहाँ अब घाम नि योभन्दा नि धेरै हुन्छ क्या उता चाहिँ गर्मी टाइममा। अनि यहाँ चाहिँ के भन्छ यो रोजकै होला होइन, यहाँ माथि घरमाथि राखेको छ, दामी भएछ क्या। अब यो हेलो एन्ड नमस्ते सम्पूर्णलाई। तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। म चाहिँ अलि सन्चो नभए पनि एकदम अलिकति अहिले चाहिँ म आएदेखि आएको 2-3 दिनपछि, उता जापानबाट आएको 2-3 दिनपछि चाहिँ म एकदम बिरामी भइसकेँ क्या, बिरामी भइरहेको छु पनि होइन। तपाईँको आएदेखि मलाई 3 दिन त कन्टिन्यू टाउको हेडेक भएर चाहिँ होइन म उठ्नै नसकेँ क्या, कतै हिँड्न पनि सकेन, खानाहरू यताउता केही एकदम विकनेस भयो क्या। अनि अहिलेसम्म पनि मलाई एकदम त्यो बिरामी ठिक भएको छैन क्या, भित्रभित्र त्यो टाउको दुखेको जस्तो होइन, पुरै विकनेस भइरहेको छ। अब उता जापानमा त्यसरी अब काम गरेर पढाइ गरेर पनि होइन, 6-7 घन्टा 4-5 घन्टा त्यस्तो सुतेर बिजी लाइफ हुँदाखेरि पनि म त एकदम उता चाहिँ एकदम गेन्की थिएँ क्या, एकदम स्वास्थ्य एकदम ठिक थियो होइन। अनि यहाँ आएर चाहिँ अब के भएर अब हावापानी यताउता होइन, के भएर अब त्यो चाहिँ धुलो धुवा होइन, यहाँ त अलिक होला धुलो धुवा छ नि त, अब हावापानी त राम्रै छ तर धुलोहरू यताउता चाहिँ अब म्याक्सिमम् छ नि त केटिएममा। अनि अहिलेसम्म पनि मलाई ठिक भएको छैन क्या। अनि म चाहिँ तपाईँको मन्थली मेरो होम टाउन हो होइन, मन्थली चाहिँ म आएकै 4-5 दिनमा जान्छु भन्ने सोचेको थिएँ होइन। त्यसपछि आएर बिरामी भइहालेँ गाइज होइन। बिरामी भएपछि चाहिँ अनि म जान पाइनँ। अनि खासमा म आज जान्छु भन्ने सोचिरहेको थिएँ क्या। अनि आज नि म एकदम विकनेस भएर चाहिँ म जानै सकिनँ क्या। अब घाम नै छ गाइज होइन, अनि जानै सकिनँ। अनि एकदम झ्याउ लागिरहेको छ क्या, बिरामी पनि भइरहेको छु कि अब खाना नि खानेकुराहरू सबै छ, कामसाम नि अहिले त्यस्तो छैन होइन, भए पनि म एकदम बिरामी भएँ क्या। अनि यहाँ आएर म एकदम रमाइलो गर्छु, फ्यामिलीसँग टाइम स्पेन्ड गर्छु, साथीहरूसँग गर्छु, रमाइलो गर्छु भने अब आएको लगभग 12-13 दिन बितिसक्यो होइन। विकनेस भएर बिरामीले एकदम गाह्रो भइरहेको छ क्या। अब किन गाइज होइन, त्यो चाहिँ अब मलाई पनि थाहा छैन। म अस्ति हस्पिटल नि गएँ, हस्पिटल गएर चाहिँ सबै चेकअपहरू गराएँ, ठिक छ यताउता भनेर भन्छ होइन, तर मलाई चाहिँ एकदम गाह्रो भइरहेको छ गाइज होइन। अब के हो, होप अब चाँडै बिसै हुन्छ होला गाइज होइन। अनि अहिले चाहिँ म खासमा 1 बजीतिर मन्थली हिँड्छु यहाँबाट भन्नु चाहिँ, यहाँबाट त यो 3.5 घन्टा 4 घन्टामा मजाले पुगिन्छ मन्थली, मेरो होम टाउन होइन। अनि म चाहिँ अब खास अहिले जान्छु भनेर सोचिरहेको थिएँ, अहिले जान पाइनँ। अनि घरमा नि म ठ्याक्कै एक्लै छु क्या गाइज अहिले होइन, घरमा नि एक्लै छु, कोही छैन। अहिले चाहिँ ठ्याक्कै तपाईँको कति बजेको छ भने यहाँ ठ्याक्कै 1:35 भएको छ यहाँ नेपालमा होइन, कोही छैन क्या घरमा, म एक्लै छु हेर्नु न, सुनसान छ होइन। अब बुढीको इक्जाम छ होइन, बुढी इक्जाम दिन गइरहेछ, अब कोही छैन क्या, एक्लै छु म। इक्जाम दिन गइरहेछ। अनि म एक्लै छु अहिले, अनि झ्याउ लागिरहेको छ, अब निन्द्रा पनि लाग्दैन होइन। अनि बाहिर चाहिँ पुरै टन्टला घाम लागिरहेको छ क्या, पुरै घाम लागिरहेको छ गाइज होइन। बाहिर चाहिँ एकदम जस मजाले नै घाम लागिरहेको छ। अनि म यहाँ आइकन लगभग 12-13 दिन भयो होइन, केटिएममा पुरै पानी पर्या परै छ क्या। भनेको मतलब चाहिँ 12-13 दिन नै पानी पर्या पर्या होइन कि, जस्ट डेली क्या। अब कहिले बेलुका पर्छ, कहिले बिहान पर्छ, कहिले अब राति 12-1 बजीतिर पर्छ, पानी पर्या परै छ होइन। जस ठिकै छ, त्यस्तो गर्मी चाहिँ अब त्यस्तो ऊ छैन, जस ठिक इन्भाइरोमेन्ट, त्यस्तो साह्रो गर्मी चाहिँ छैन। तर आज चाहिँ म आइकनको सबभन्दा हाइएस्ट घाम लागिरहेको छ क्या, चर्को घाम लागिरहेको छ। अनि म तपाईँको जान्छु भनेर मैले अब जुत्ताहरू नि फोहोर थियो होइन, जान्छु भनेर ठ्याक्कै यो गरेर राखेको, सबै पुछेर भनौँ न होइन। अनि म बिरामी भएर जानै झ्याउ लाग्यो क्या, जानै झ्याउ लाग्यो। अनि अहिले चाहिँ तपाईँलाई म ठ्याक्कै म माथि लिएर जान्छु है त, कतिको टपमा कतिको गर्मी छ, घाम छ होइन, तपाईँलाई ठ्याक्कै देखाइन्छ अहिले। अहिले चाहिँ मैले गोप्रोबाट सुट गरिरहेको छु गाइज है, गोप्रोबाट सुट गरिरहेको छु। ल अहिले चाहिँ पुरै घाम छ क्या बाहिर, तपाईँले देख्न पनि सक्नुहुन्छ, पुरै घाम छ। यहाँ त अब लुगाहरू सुकाएको छ गाइज होइन। पुरै टन्टला घाम लागिरहेको छ क्या। त्यो चाहिँ यहाँबाट देखेको अहिले उहाँ माथि त्यो टपमा देखेको चाहिँ ठ्याक्कै कपन गुम्बा पर्छ ल। अनि यहाँ चाहिँ के भन्छ अब यो रोजकै होला होइन, यहाँ माथि घरमाथि राखेको छ, दामी भएछ क्या। अब यो त अहिले अब यो घामले ओइलाएर गइसक्यो, यहाँ चाहिँ दामी भइरहेको छ। यहाँ ट्याक्कै यो फुलहरू यो त पहिले म हुँदाखेरि नै रोपेको थिएँ क्या बुढीले होइन, तर अब अहिले चाहिँ यस्तो भइरहेको छ। के यस्तो यस्तो चाहिँ के हुन्छ चाहिँ, यो चाहिँ दामी छ क्या। अरू अरू पनि छ यहाँ। अब यो लाएको खोर्सानी यहाँ यत्रो भइदिएछ क्या, यो खोर्सानी उम्रेर चाहिँ फलेछ क्या। अब यस्तो पनि हुन्छ होइन, तर अब यो यसलाई चाहिँ त्यति टाइम दिएको छैन क्या, त्यतिकै रोप्दै सक्यो क्या। अब यहाँ अब त्यति गर्दाखेरि नि यस्तो दामी फलेर आएको छ यहाँ। अनि बाहिर चाहिँ एकदम ऊ छ क्या गाइज, एकदम घाम छ अहिले। अब यति अब उहाँ उसको भन्दा त अब धेरै घाम होइन होइन, ओकिनावाको भन्दा त धेरै अब त्यस्तो गर्मी छैन, यहाँभन्दा नि व्यापक गर्मी छ क्या ओकिनावामा चाहिँ गाइज होइन। तर त्यसको तुलनामा त यहाँ अब घाम नि योभन्दा नि धेरै हुन्छ क्या उता चाहिँ। गर्मी टाइममा गर्मी, जाडो टाइममा जाडो, त्यस्तो ठाउँ। अब जाडो टाइममा त ओकिनावामा पनि त्यति जाडो हुँदैन, ठिक्क मिडियम टाइपको हुन्छ, लगभग कममा नै लगभग 20 कममा 15 डिग्री भनौँ न, 15 डिग्री जति हुन्छ त्यति बेला ठिकै हुन्छ। तर गर्मीमा चाहिँ त्यही हो लगभग भनौँ न 40 डिग्री। गर्मीमा त तपाईँको ओसाका टोकियोमा नै तपाईँको 45-46 नै हुँदो रहेछ होइन, 45-46 होइन, जे होस् 35-36 हुन्छ ओकिनावामा चाहिँ, 40-42 चाहिँ टोकियो ओसाकातिर नै भइरहेको छ। मैले वेदर मोबाइलबाट वेदर हेरिरहेको हुन्छु क्या, कुन सिटीमा कति भयो के भयो भनेर होइन।
यस्तै देखिरहेको छ है, मस्त। यहाँ सर देखाइदिनु अहिले। तर एकदम दामी क्या। यहाँ यताबाट पुरै डाँडा डाँडा साइड साइडमा चाहिँ पुरै जङ्गल एरिया छ। यहाँबाट तपाईँको लगभग 5-7 मिनट गयो भने पुरै त्यो भेटिन्छ क्या, पुरै त्यो जङ्गल देखिन्छ नि, त्यहाँ भेटिनु पुगिन्छ क्या। यहाँबाट जस नजिकै छ। अनि यता नि पुरै जङ्गलै जङ्गल छ क्या माथितिर माथितिर। म यो माथितिर माथितिर यता त तारेभिट साइड पर्छ होइन, त्यतातिर नि मैले गएको पहिले लगभग 2 वर्ष 3 वर्ष अगाडि गएको, पुरै जङ्गल छ क्या गाउँ गाउँ।
अनि जे होस् उताको भन्दा यता चाहिँ अहिले केटिएममा चाहिँ मिडियम छ, किनकि अब दसैँ नि लाग्न लाग्यो नि त, दसैँ त्यो दसैँबाट त अब तपाईँको जाडो नि स्टार्ट हुन्छ होइन। अहिले त यहाँ बिहान बिहान नै यहाँ नै पुरै सिरकै ओढ्नु पर्ने कन्डिसन छ क्या, बिहान चिसो भइसक्यो। ठिक छ गाइज, केही छैन होइन, अब सोचे जस्तो सबै हुँदैन। अब उताबाट आयो, अब वेदर चेन्जहरू यताउता भएर अब बिरामी भएर विकनेस नि भयो होइन। यहाँ आएर त यस्तो रमाइलो गर्छु, यस्तो खान्छु, यस्तो गर्छु भन्ने फिल थियो क्या उताबाट जापानबाट आउँदाखेरि। यहाँ आएपछि अब बिरामी भएपछि ख्याङऱ्याङ्गै बनाइदिइहाल्यो। बिरामी।